मेरो बिहे गर्ने कुरै थिएन। जेठी आमापट्टिको दाजु कान्छो चाहिँ र मेरो चाहिँ दाजु जेठो, तिनीहरू दुई भाइको बिहे गर्ने भनेर सुरु गऱ्यो। केटी माग्दा कहाँ के के भयो के के भयो। उहाँ एकजनाले चापखोरीमा केटी एउटा छिन्नेछन्, यहाँ श्यामपाटीमा दुईवटा केटी दिए, दुईजना दिने, नदिए दिँदै नदिने भनेछन्। अनि त्यही भएर गजेङ गजेङ भएर मेरो बिहे परेको कारण त्यो 9 साल फागुनमा 9 वर्ष। अब बेहुलीले बेहुलालाई नहेर्ने, देख्नु नपर्ने, त्यो कसार बाट्ने दिन बाले यहाँ बिहे नगरेदेखि म लुगा गहना नै पठाउँदिनँ भनेर उहाँ बनेकोबाट त्यो किनमेल गरेर लग्या उही राख्ने, के के भयो के के भयो। त्यसो भएको कारणले म हिँड्छु अब जेसुकै गरौँ भनेर भन्नुभयो। एउटा अलि पाको पाको भोटे थियो, पैसा बोक्नु लगाएर हिँड्न ठिक पर्यो। अनि हाम्रो माइलो बाको छोरो जेठो हाम्रो कान्छो भनौँ न, आएर नमस्ते गरेर बा आमालाई, दुइटै आमा बालाई यसरी पैँलेटी कसेर तपस्या गरे जस्तो गरेर मेरो कुरा मान्नुहोस् भनेर भनेपछि अनि मेरो नाउँ बोलाउने चाहिँ नाउँ उद्धव भन्ने थिए, उद्धवको पनि बिहा गर्छु भनेर बाले भन्दाखेरिमा आमा रोइन्। त्यो बिहे गर्ने पनि बेला भएको छैन, थाहा हुँदैन भन्दाखेरिमा बाले सम्झाइ बुझाइ गरेर अनि बिहे गरे। अब बेहुलो हुँदाखेरिमा त अब जामा लाउने, फेटा बाँध्ने, खगालो भिर्ने, त फुरेको परिगयो नि केटाकेटी, डोली चढाउने, रमाइलो।